बोनी भइसकेको छ है, केटाहरूले भर्खर बोनी गर्न सुरु गरे। अब चाहिँ झ्याप झ्याप मार बोनी गरे ल केटाहरूले, बल्ल बोनी गरे, धेरै पछि बल्ल बोनी गरे।
चाहिँ मिठै झिक्दैनन्
अहिले चाहिँ मिठै मारे केटाहरूले चाहिँ।
दुइटै।
त्यसरी हाम्रो अर्को नमुना ट्युब खेलिरहेको छ होइन। ओइ कुम्बेश्वरको पानी जहाजको सवार कस्तो रह्यो? ए मासु के हालेको यसले? ओइ फुस्कान लाग्यो हेर नि, ढेगाले मारेको माछा। साथीहरू म फेरि एकचोटि चाहिँ ट्युब लिएर खेल्न जाँदैछु होइन। ब्याक टु my vlog है, फेरि तपाईँहरूलाई पुनः मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहेँ। अनि योभन्दा अगाडिको भ्लग चाहिँ तपाईँहरूले 100 सब्सक्राइबर स्पेसल भ्लग हेर्नुभयो होला भने आज चाहिँ हामी फेरि आँधी खोलामा माछा मार्ने प्लस स्विमिङ गर्ने तरिकाले चाहिँ आज हामी जाँदैछौँ। अनि हामीसँग ट्युब पनि छ, अनि म मेरो साथीहरू भएर चाहिँ आज हामी आँधी खोलातिर जाँदैछौँ। अब भेटौँला त्यतातिर है त। ल है साथीहरू, हामी चाहिँ आँधी खोला आइसकेको छौँ। आज चाहिँ हामी ट्याक्क हामी यहाँ चाहिँ स्विमिङ पनि गर्नेछौँ अनि माछा पनि मार्नेछौँ है त। आज हामीले तिरले चाहिँ होइन, यो चाहिँ हाम्रो बहिनी है त। ल है, हामी चाहिँ आज आँधी खोलातिर आउँदैछौँ है त, माछा मार्ने प्लस स्विमिङहरू गर्ने। हामीले ट्युब पनि लिएर आएको छौँ है साथीहरू, आज ट्युब पनि खेल्नेछौँ हामी। अब बाइक चाहिँ आज मैले चलाएको छैन, मेरो भाइले चलाउँदैछ यहाँ, कमल भाइले चलाइरहेको छ बाइक चाहिँ। अनि म अनि हाम्रो उज्जवल भाइ भएर चाहिँ आज आँधी खोलामा माछा मार्नको लागि आएको छौँ है त साथीहरू। अब भेटौँला अगाडि। साथीहरू हामी चाहिँ आँधीमा आइसकेको छौँ है, आँधी खोलामा। आज चाहिँ आँधी खोलामा हामीले माछा मार्ने छौँ होइन। माछा मार्न हो दाइ हो आजलाई के छ गीत त मलाई आएन है, तर आज हामी माछा मार्न आउँदैछौँ। यो ट्युब पनि छ है, ट्युब पनि खेल्नेछौँ। अनि योभन्दा अगाडिको भ्लग चाहिँ मैले 100 सब्सक्राइबर स्पेसल भ्लग बनाएको थिएँ, जुन चाहिँ तपाईँहरूले हेर्नुभयो होला भन्ने आश राखेको छु। अनि मैले चाहिँ सकेसम्म साथीहरू डेली भ्लग ल्याउने कोसिस गरिरहेको छु है। अनि अब डेली नै त हाल्न सकिरहेको छैन है, अब मेरो समय व्यस्तताको कारणले गर्दाखेरि। अनि डेली हाल्न नसकिने चाहिँ मैले एक दिन बिराएर चाहिँ भ्लग हाल्ने गरिरहेको छु। त्यो भ्लग चाहिँ मेरो चाहिँ हरेक साँझ 7 देखि 8 बजेको बिचमा चाहिँ आउँछ। यो कुरा अनि तपाईँहरूलाई जानकारी गराउन चाहेँ होइन। अनि कस्तो लाग्छ मेरो भ्लगहरू, कस्तो लागिरहेको छ, आफ्नो कमेन्ट छ भने अवश्य नै गर्नुहोला। अनि आज चाहिँ हामी चाहिँ माछा मार्न प्लस स्विमिङ गर्नको लागि आँधी खोलामा आएको छौँ है त। यतापट्टि चाहिँ हाम्रो भाइ छन्, आजको मेन हन्टर चाहिँ हाम्रो यही भाइ हो उज्जवल। ल आज मिठै माछा मार्नुपर्छ है। प्रयास गर्ने। अब सधैँ एउटै हुन्छ भन्न सकिँदैन, कहिले परे पनि हाल्छ होइन, कहिले नमर्न पनि सक्छ, कहिले कहिले त माछा माछा भ्याकुता पनि भइदिन्छ फेरि होइन। ल अब चाहिँ हामी त्यतै अघिल्तिरै भेटौँला है त खोलामै। साथी आधी बेला कल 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 बगिरहेको छ है। अब चाहिँ हाम्रो फिसिङ सुरु हुन्छ होइन, टक्क गरेर अब हामीले माछा मार्नुपर्छ, त्यतैतिर भेटौँला है त। साथीहरू अब चाहिँ हामी ट्याक्क खोलामा आइसकेको छौँ होइन। अनि खोलामा आएर चाहिँ हामी ट्याक्क रेडी हुँदैछौँ होइन। अब केटाहरू रेडी छौ नि? माछा चाहिँ बवालै मार्नुपर्छ आज। ट्याक्क चस्मा सस्मा छ हामीसँग होइन, अनि ट्युब पनि छ साथीहरू। अनि अब हामीले टक्क लाएर अब माछा मार्छौँ होइन। अब माछा कति मर्छ त्यो त अब हजुरहरूलाई देखाइहाल्छौँ। सकेसम्म चाहिँ अब हामीले धेरै नै मार्ने कोसिस गर्छ। अब भाग्यको खेल हो होइन, अब कहिले धेरै मरि पनि हाल्छ, कहिले चाहिँ मर्दै पनि मर्दैन होइन। अब भन्न सकिनँ त्यो त अब मारिसकेपछि थाहा हुन्छ है। ल अब चाहिँ हाम्रो उज्जवल भाइले चाहिँ टक्क लाएर के अरे चस्मा धुँदैछन् होइन। टक्क हामीले मार्ने खोला चाहिँ यहीँ छ है त, आँधी खोला है। ट्याक्क चस्मा सस्मा सफा गर्दैछन्, यो ट्याक्क स्याम्पू हालेर सफा गर्दैछन् है। आजको मेन हन्टर हो के अरे, अब कतिको खुवाउँछन् भन्ने कुरो हो है। अब आगामी दिनमा नि यस्तै यस्तै रमाइला खालका भिडियोहरू होइन हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू, त्यो भन्न चाहेँ। अनि मैले चाहिँ अनि आज चाहिँ तपाईँलाई के पनि भन्न चाहेँ भने मैले हरेक 100 सब्सक्राइबरमा चाहिँ मैले केही न केही स्पेसल चाहिँ गर्ने कोसिस गर्छु। अनि 1K सब्सक्राइबरमा चाहिँ मैले चाहिँ केही पैसाहरू पनि डोनेट गर्ने मेरो उद्देश्य छ है। त्यसको लागि चाहिँ तपाईँहरूले झ्याप झ्याप लाएर सब्सक्राइबर चाहिँ गरिदिनु पऱ्यो है त मेरो च्यानल देवेन्द्र राणा भ्लग्सलाई है। ल अब चाहिँ अब पछि भेटौँला है त केही समयमा। टक्कै हाम्रो सामानहरू यस्तो छ है, घाम लागिरहेको छ सर र है ट्याक्क है। यो चाहिँ हाम्रो आँधी खोला। ल हाम्रो मेन हन्टर चाहिँ अब खोलामा छिर्न लागिरहेको छन् होइन हाम्रो उज्जवल भाइ। ल बेस्ट अफ लक है, बबाल मार है माछा चाहिँ। ल बेस्ट अफ लक भाइ। माछा हेर्न गएको छन् है हाम्रो उज्जवल भाइ चाहिँ टक्क अब माछा चेक गर्न जाँदैछन्। यता कमल छ, केही भन्न छ कमल हामीलाई?
मेरो भन्नु केही छैन, अब ढेँगा जस्तोलाई लिएर आएको छौँ के अरे, पक्कै पनि माछा मार्नेला। ढेँगा चिरिसकेका छन् पानीमा, हेरौँ है त। अब माछा भए त अवश्य पनि मार्छन्, राम्रै मार्ने खाले हुन्।
कस्तो मजाले डुबेको है,
अब माछा नभए त के भन्नु सकिन्न।
ल यही है र चाहिँ अब हामी चाहिँ खेल्दै खेल्दै मन्दिर जान्छौँ है त माछा मार्न। ओ उता निस्किसकेछन् हाम्रो ढेका है त। के जानकारी ल्याउँछन् है त। उज्जवल के भयो? माछा छ? माछा छैन?
ल यहाँ चाहिँ माछा छैन अरे, अब अर्को ठाउँमा हेर्न जान्छौँ, भेटौँला अहिले है त। खोजिरहेको छन् है माछा चाहिँ, माछै भेट्टाएको छैन भन्छन् यार। के भयो? माछै छैन। ओए तँ जान पर्ला जस्तो छ, त पनि नाइके नै होस् के अरे माछाको त,
हो म नजान भनेको एकछिन।
तँ जान पर्ला जस्तो छ है। हाम्रो मेन नाइकेले त माछै देखिन भन्छ नि त यार। अब एकैछिनमा भेट्छौँ है त। अब हामी चाहिँ माछा चाहिँ खोजिरहेछौँ, अहिलेसम्म हाम्रो चाहिँ बोनी हुन सकेको छैन है। हाम्रो मेन जलारीले चाहिँ अहिलेसम्म हाम्रो बोनी गराउन सकिरहेको छैन। खोज्ने चाहिँ खोजिरहेछन्। कुम्मे के भन्छस्?
खोज्ने क्रममै छन्।
खोज्ने क्रममै छन्। के छ आजको हाम्रो उस के थियो आजको राशिफल कस्तो थियो? आज हामीलाई माछा मार्न ल्याएको थियो कि ल्याएको थिएन, के थियो आज राशिफल हेरेन के थियो?
राशिफल
हाम्रो मेन हन्टर जलारीले यार खै आज ठिकै छ अहिले चाहिँ, अब मार्लान् नि, सधैँ मार्ने मान्छे हो के अरे,
मार्लान् भन्ने आशा छ,
जाँदैछन् है। ल आश राखौ होइन, भर नपरौ भनौँ न।
आश त गरौँ भर्न न।
चस्मा कस्तो टाइपको हो यो?
यो चस्मा मेरो भन्दा पनि ढ्याएको हो,
कस्तो टाइपको यार यो चस्मा त यार, बच्चा लाउने जस्तो छ है।
मौसममा किने जस्तो छ चस्मा।
मौसममा
चस्मा भने यस्तो छ यी,
यस्तो चस्माले अब माछा कस्तो मार्ने हो भला भुल्यो।
कस्तो मार्छ माछा त अब ढ्याएको जस्तो भयो।
हेर्ल्याउ क्या हो बिचमा? त पनि छिरिस।
खोला एउटा कतले देखेर गयो भन्छन्।
यो खोला एउटा मात्र कतले देख्यो अरे। सर मार के सर। ल झ्याप्प लाएर मारिहाल त केटाहरू यार, बोनी गरिहालौँ त। ओइ के भयो असल्टी चाहिँ?
यो चस्मा के हो? पानी हेरेको मरुभूमिको बालुवा जस्तो देखेछ है, डक्कै धमिलो।
मरुभूमि झैँ भयो अरे पानी हेर्दा।
औ चस्मै लाउँदा
ए यस्तो चस्माले त क्यारेर मार्ने हो र माछा।
यस्तो धमिलो रहेछ, माछै देखिन्न यार। के चस्माले
ल है त साथीहरू, म भने यहाँ ट्याक्क कुरेर बसिरहेको छु, केटाहरूले कतिखेर प्वाक्क माछा निकालेर फाल्छ भनेर होइन। ट्याक्क त्यो के अरे बकुल्ला हुन्छ नि, बकुल्लाले कुरेर बस्छ नि, त्यो माछा कतिखेर आउँछ भनेर के पानीमा त्यस्तै कुरेर बसे जस्तै भएको छ। अब आफूले त मार्न सकिन्न, आफू त रमाइलो मात्र गर्ने हो होइन, मार्ने केटाहरूले हो। ठिकै छ, अब कतिखेर मार्छन् हेरौँ है त। चाहिँ डुबेको पनि धेरै नै भइसक्यो होइन। अब ओइ मा बोनी गरे ल केटाहरूले, बल्ल बोनी गरे, धेरै पछि बल्ल बोनी गरे। ओइ मार मार फुस्केलाई कुम्बे फुस्काला ओइ माछालाई फुस्काला के तैँले हेरी
धन्नै धन्नै धन्नै, मऱ्यो मऱ्यो मऱ्यो।
फाल। ल है केटाले बल्ल केटाले बोनी गरे अरे। ओइ ल ल ल ल ल आयो है माछा आयो। ल है ल ठुलै मारे है केटाले। ल ठिक छ, अब बोनी भयो, अब सुरु भयो है त हाम्रो हन्टिङ। ल यस्तो छ है त माछा चाहिँ।
छैन के गर्छु?
ओइ माछालाई ओइ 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 फेरि अर्को मारे। ओ त माछालाई ए फाल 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 मिठै मारे अहिले चाहिँ केटाले। अब सुरु गरे, हन्टिङ सुरु भइसकेको छ अब हाम्रो। फाल फाल फाल। ओइ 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 जिन्दै यार माछालाई यार, यो हेर त चलिरहेको। ल है केटाहरू सुरु भयो, अब हाम्रो हन्टिङ चाहिँ सुरु भयो। बल्ल रमाइलो भयो केटाले, अब चाहिँ झ्यापका झ्याप मार्न लाग्छन्। ल है केटाहरू अझै निकाल है। ल है केटाहरू अब हाम्रो दुइटा भइसकेको छ है, अब सुरु भयो है केटाहरू। माछा चाहिँ टक्क कस्तो भइरहेछ, कस्तो तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ कमेन्ट चाहिँ गर्नु होला है अवश्य नै साथीहरू। मार्न गइरहेछन्। ओए ल अब चाहिँ फेरि अर्को मारे अहिले चाहिँ। हो ल आइज आइज त्यहाँ आइज, मारे फेरि ढेगाले छ, ढेगा त्यहाँ माछा अलिअलि छ, फालो फालो। ल है माछा यहाँ आइसकेको छ, धेरै ठुलो त छैन होइन, सानो। त्यहाँखेरि हाम्रो अर्को नमुना ट्युब खेलिरहेको छ होइन। ओइ कस्तो भइरहेछ?
राम्रो भइरहेको छ बोटिङ चाहिँ,
यो एउटा हाम्रो नमुना पुरा ट्युब खेलिरहेको छ यहाँ, टक्क बग्दै आएछ। फेरि ट्युबको हावासावा जाँदाखेरि लात्त लोटलास् नि फेरि। कतै ट्युब खेलिरहेछन्, कतै यता माछा मारिरहेछन् होइन। म यता भिडियो गरिरहेको छु, रमाइलो छ केटाहरू। ए गुल्टेला चाहिँ फेरि यता फेरि पौडिन पनि जान्दैन, डुब्न पनि सक्छ।
ल्यान्डिङ मिलेन।
अहिले हामी ट्युब पनि खेल्नु जाउँ फेरि साथीहरू। कुम्बेश्वरको पानी जहाजको सवार कस्तो रह्यो?
धेरै अत्यन्तै राम्रो लाग्यो। धेरैले माथिबाट आएको म स्याङ्जादेखि, यहाँसम्म आउन टाइम पनि लाग्यो मलाई थुप्रै। यही हो मेरो ट्युब।
ल कुम्बेको ट्युब है यहाँ टक्क टक्कै कुम्बेको ट्युब।
ए यहाँ टाउको पनि छिरिन्छ।
कुम्मेको पानी जहाज केटाहरू, यो कस्तो छ केटाहरू? यो पानी जहाज बवाल छ है। हाम्रो केपी ओली शर्माले ल्याउने भनेको पानी जहाज चाहिँ यही हो कि जस्तो लाग्छ है, कुम्मेले लिएर आएको। यता चाहिँ माछा मारिरहेछन् हाम्रो हन्टरले है, आज कति मार्छन्।
हाम्रो ढेगा भन्ने यिनै हुन्, ढेगा भनेर चिनिन्छ,
ढेगा भनेर चिनिन्छ होइन। ल यहाँ हाम्रो ढेगाले चाहिँ पुरा माछा मारेर ल्याउँदैछन् है, ठुल्ठुलै मारेछन्। कतिवटा मार्यौ क्या?
दुइटै एकैचोटि क्या,
एकैचोटि दुईवटा मार्यौ क्या? हँ, दुईवटा एकैचोटि? ए दुईवटा एकैचोटि मारे, यस्तो हो कि हाम्रो किलर।
एउटा फुस्कियो क्या,
ल ठिक छ, यो चाहिँ हामीले मिठै झोल बनाएर खानुपर्छ है अब।
एउटा फुस्कियो क्या।
ओए बबाल मारे यार अहिले त यार।
ओहो भनेको नि दुइटा झिका भनेर, दुइटा झिक्दैन नि त, भने त म दुइटा झिका भनेर दुइटा झिक्दिएँ त, मिठै झिक्दैनन्
अहिले चाहिँ मिठै मारे केटाहरूले चाहिँ।
दुइटै।
ल है मिठै मारे केटाहरूले चाहिँ अहिले चाहिँ हरिप ठुलो मारे यार, अहिले त यार ठुलै छ, बबाल मारे अहिले चाहिँ।
माछालाई
माछा उता चलै कुम्मे।
अब त्यसलाई त्यहाँ राख्नु नि त,
ठ्याक्क म जान लागिरहेको थिएँ है, केटाहरूले माछा मारेनन् भनेर म ट्याक्क जान लागिरहेको थिएँ, ठ्याक्कै त्यही बेला ट्याक्क निकाल्दै।
त्यो ठाउँ हुन्थ्यो यार, खुल्लै हुन्थ्यो।
ल म नि आउँछु अब। फुस्कान लाग्यो हेर नि ढेगाले मारेको माछा। यो त खत्तम रहेछ,
झन्डै फुस्किएको यार, चल्दैछ क्या,
यो त खत्तम रहेछ यार, मारेको माछा फुस्कान लाउँछ यार, त्यो चढ्दैन है।
मर्न क्या मारौँ त क्या दियो।
यसले त एकछिन ल हेरे माछा पनि ठुलै छ कि, त्यही भएर होला नि।
कस्तो भयो दाजु अनुभव भयो माछा मार्नुमा? के म त किन यत्तिकै आउनु म त
यो काम मबाट हुने काम होइन छ बाबु, ओडारभित्रै छिर्न पर्दो रहेछ, म सक्दिनँ है।
हो र?
मबाट हुने काम भनेको यो हो। अब यो ट्यु खेल्ने हो, अब म ट्यु खेल्न जान्छु है, सर र म बोकेर आउँछु माथिबाट।
हो र। अह हाम्रो दाजु चाहिँ वहाँबाट ट्युब खेल्दै आउनुभएको छ।
मबाट हुने काम भनेको यो हो है।
माछा मार्छु भन्दै जानुभएको थियो, त्यो भित्र ढुङ्गाभित्र छिर्नु पर्ने देखेर चाहिँ फर्केर आउनुभयो डराएर। अहिले चाहिँ ऊ वहाँ गएर ट्युब खेल्दै हुनुहुन्छ, ऊ त्यो ट्युब खेल्दै हुनुहुन्छ उहाँ। हाम्रो ढेँडालाई जाडो भएछ क्या, उता उभिँदैछन्। हाम्रो दाजु चाहिँ ट्युबमा है माछा मार्न भन्दा यो ठिक छ नि, मजा यसमा छ नि, फेरि इज्जत छैन फेरि यो खेला मजा त छ तर इज्जत छ।
यो त धेरै ठिक, मजा आएछ, मजा छ, तर माछा मार्नेको जस्तो इज्जत छैन। ओए ढेगाले मिठो जम्प हान्न लागिरहेको छ नि अब यहाँ त। खिच्छ खिच्छ। ओए कहाँ हरायो ढेगा, मिठो जम्प हाने यार ढेगाले यार, कहाँ हो ल हरायो नि त यार, जरै बुड्छन् क्या भन्नु। ए यहाँ साथीहरू आज चाहिँ हामीले माछा त्यति धेरै मार्न सकिएन होइन, धेरै पनि हानेको होइन, जम्मा आधी घन्टा जति हानेको, यति मरेको छ है आधी घन्टामा। अनि जाडो जाडो भयो क्या आज, अनि खोला पनि अलि धम्लो धम्लो रहेछ, त्यही भएर खासै राम्रोसँग देखेन, त्यही भएर चाहिँ आज हामीले खासै धेरै मारेन। ढेगा आज के भयो माछा खास? न त तिमीले मार्ने हो।
माछा भइरहेछ त्यो ढुङ्गामा। अर्कोचोटि हामीले अवश्य मार्नेछौँ माछा।
आज हामीले अलि ओके आज अलि पानी पनि धम्लो धम्लो रहेछ कि होइन, माछी चाहिँ त्यति भएको छ है।
अझै हुँदैन।
ठिकै छ, अब हामीले यसलाई पोलेर खाइन्छ होइन, टक्क लाएर माछा पोलेर खानुपर्छ। अब चाहिँ हामी एकछिन चाहिँ स्विमिङ गरिन्छ है त, सर स्विमिङ गरिन्छ, रमाइलो गरिन्छ होइन। ढेगा एकछिन जाउँ है त, पौडीमा है त।
ल हुन्छ।
ल अलि नजिकबाट देखाइदिए बाबु, के के हो यो माछाहरू?
सबै हाम्रो यो आदि खोलाको कत्ले माछाहरू हो।
कतले मात्रै छन् हाम्रो।
कत्ले मात्र छ है सबै है, ठिकै छ। तर बबाल बबाल चाहिँ थोरै मरे पनि बबाल छ है। ल आज चाहिँ खासै मरेन क्या माछा, अरू दिन चाहिँ धेरै मर्थ्यो होइन, आज झनै खासै मार्न सकेन। पानी पनि अलि धमिलो धमिलो भयो क्या आज, अरू दिन जस्तो हुन्थ्यो भने चाहिँ राम्रै मार्न सकिन्थ्यो, तर आज चाहिँ अलि साथ दिएन क्या आज, पानी अलि धमिलो रहेछ आज। ल अब चाहिँ हामी एकछिन पौडिन्छौँ है त। साथीहरू म फेरि एकचोटि ट्यु लिएर खेल्न जाँदैछु, टक्क रमाइलो हुँदो रहेछ ट्यु खेल्न होइन। अब माछा मार्नु त सकिएन, आफूले त आफू खेल्ने अनि कि पानीमा होइन। ल म चाहिँ गएँ है साथीहरू।
हाम्रो देवेन्द्र राणाज्यू वहाँबाट आइसक्नु भएको छ, चस्मा चस्मा ऊ डुबिन्न त्यहाँबाट, डुबेर हेरिदिनु त मुनि। बकुल्लाले चाहिँ हेर्नु त गप्प डुबे निस्कियो।
बकुल्लै झैँ भइयो के
आइसक्नु भएको छ यहाँ यी।
चाहिँ अब हामीले त्यति धेरै माछा मार्न सकेन है, देखिसक्नु भयो होला है। अनि आज चाहिँ यो खोला पनि अलि धमिलो धमिलो रहेछ कि, त्यही भएर चाहिँ खासै मार्न सकेन। अब चाहिँ हामी घरतिर जान लाग्यो है, भेटौँला अघिल्तिर है त साथीहरू। ल निस्क्यौँ अब है, ट्यु स्यु खेलियो, रमाइलो गरियो, त्यही पौडी रमाइलो गर्न आए जस्तो मात्र भयो होइन आजको दिनमा। खासै माछा चाहिँ मरेन होइन, त्यो पानी पनि खासै राम्रो रहन्छ कि आज, अलि धमिलो धमिलो रहेछ पानीहरू चाहिँ।
त्यही भएर पनि खासै माछा मार्न सकेन। अब केही भन्न छ ढेका आज केही?
आज खासै माछा मार्न सकिएन। अर्कोचोटि आउँदाखेरि अवश्य हजुरलाई हामीले
बवाल बवाल माछा मारेर देखाउने छौँ है।
देखाउनेछौँ। आजलाई ल यति भन्दै यो भ्लग यहीँ टुङ्गाउन सक्छु।
ओहो, आगो लाग्छ है त्यो माथि त है। तर यस्तो चाहिँ गर्नु भएन साथीहरू, यो हुन्थेन के अरे।
जथाभावी त्यस्तो गर्नु
अब यो गर्मीको सिजनमा फेरि होइन, टक्क थोरै आगोले पनि भेटिहाल्छ के। हाम्रो कमल सर के भन्नै छ आज? अब केही भन्न छ आजको दिनमा?
केही पनि भन्न छैन। जति भन्नु तिमीहरूलाई भनिसकेँ, भ्लगमा त हालेको छैनौ। त्यो बाहेक अरू अन्य मलाई केही भन्न छैन। यो अरूलाई अब सुनाएर के गर्ने हो?
के भयो आज हामीले माछा किन मार्न सकेन, कारण के के हो?
कारण धेरै छ।
के के छ? एक नम्बरको कारण के हो?
कारण एक नम्बरमा जाम भने जस्तो सुविधा भएन।
के सुविधा भएन?
खोला धम्लियो। चस्मा एउटा मात्रै भयो। माछा एक साइडबाट हान्दा अर्को साइड भागिदिए। अर्को साइडबाट अनि माछाको चिज यसो त बाटो हो नि, झन् बाटो भए।
बाटो भयो कि यता उति खेल्न पाउँदा।
त्यसले गर्दा नि हाम्रो ढेकालाई गाह्रो एक्लै भए पनि मारे 5 मिनटमा त।
ओहो है, धेरै त धेरै मारेनन् नि त, फेरि 15-20 मिनट मात्र हान्यो नि त।
अर्कोचोटि चाहिँ ढेकाले पुरै तयारीका साथ मारेर केही गरेर देखाउँछु भ्लगरहरूलाई, मेरो सब्सक्राइबरहरूलाई देखाउँछु भन्ने।
ल मेरो अनि नयाँ भ्युवर्सहरू अनि मेरो नयाँ भ्युवर्सहरूलाई के भन्न चाहन्छु केटाहरू भनिदियो नि त।
नयाँ भ्युवर्सहरूलाई आउनु, इन्जोय लिनु, हाम्रो यस्तै यस्तै रमाइलो भिडियोहरू आइरहेको छ यो च्यानलबाट। सब्सक्राइब गरिदिनु, नोटिफिकेसन अल राख्नु होला ताकि तपाईँलाई हाम्रो भिडियो आएको सूचना प्राप्त मिलोस्। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि देवेन्द्र राणा भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला।
देवेन्द्र राणा भ्लग्समा
ल
अरू त मैले के नै भनौँ र।
है साथीहरू, आजको भ्लग चाहिँ हाम्रो यही नै थियो है। आँधी खोलामा फिसिङ गर्ने है, तर फिसिङ त गर्ने भनेको थियौँ तर त्यति धेरै माछा चाहिँ मार्न सकेन, पानी पनि अलिक धमिलो धमिलो थियो, त्यही भएर अब आगामी दिनमा चाहिँ अवश्य नै मार्नेछौँ होइन। फेरि पनि आँधी खोलामा फिसिङ भनेर चाहिँ हामीले फेरि पुनः भ्लग गर्नेछौँ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, मनपर्छ भने एउटा लाइक कमेन्ट अवश्य नै गरिदिनु होला। अनि देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब चाहिँ अवश्य नै गरिदिनु होला। अनि योभन्दा अगाडिचोटि चाहिँ मैले 100 सब्सक्राइबर स्पेसल भ्लग लिएर आएको थिएँ, जुन चाहिँ रक गार्डनको थियो, त्यो तपाईँहरूले हेर्नुभयो होला भन्ने म आश राखेको छु। हेर्नु भएको छैन भने चाहिँ मेरो देवेन्द्र राणा भ्लग्समा गएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसो भन्दै होइन, अनि आगामी दिनमा पनि यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्छु भन्दै आजको लागि छुट्टिन्छु। भेटौँला अर्को भ्लगमा। धन्यवाद।